शोकसभा भावपूर्ण श्रद्धाञ्जली। 6 बटालियन 5 गोर्खा राइफल्स फ्रन्टियर फोर्सदेखि सेवानिवृत्त नम्बर 5436690 हवलदार ओम बहादुर आले साहबको मिति 2081 साल असोजको 3 गते क्यान्सर रोगको कारणले गर्दा निधन हुन गएको थियो भने आज 2081 साल असोजको 5 गते हामीहरू दुःखको घडीमा रहनुभएका उहाँका छोरा छोरी अरू नातिलाई भेट्नको लागि हाम्रो स्वर्गीय हवलदार ओम बहादुर आलेको घरमा हामी गएका थियौँ। उहाँको तस्बिरमा फुल चढाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँको छोरी महिमा आले पनि क्यान्सर रोगबाट नै पीडित हुनुहुन्छ। हजुरहरूले जसले पनि उहाँको छोरी बचाउ अभियानमा जो हजुरहरूले आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने छोरी महिमा आलेको लागि पनि आर्थिक सहयोग गरिदिन लागि पनि हार्दिक अपिल गर्दै म यो भिडियो दिलीप कुमार गुरुङको युट्युब च्यानलबाट देखाउन गइरहेको छु। अवश्य पनि हजुरहरूले हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
नै त्यही त्यो पातो दिएन
उहाँ हुनुहुन्छ स्वर्गीय हवलदार ओम बहादुर आलेको छोरी। उहाँ पनि क्यान्सर रोगबाट पीडित हुनुहुन्छ भने उहाँको श्रीमानको पहिल्यै मृत्यु भइसकेको र अहिले उहाँसँग एउटा छोरा हुनुहुन्छ। हजुर कसैले पनि क्यान्सर पीडित छोरी महिमा आलेलाई आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने अवश्य आर्थिक सहयोग गरिदिनु पनि हामी हार्दिक अपिल गर्न चाहन्छौँ। अहिले क्यान्सर पीडित छोरी महिमा आले उहाँ अहिले आफ्नै बाबा स्वर्गीय हवलदार ओम बहादुर आलेको घरमा बस्दै आउनुभएको छ। उहाँ पोखरा महानगरपालिका वडा नम्बर 29 भनाडिक नयाँ बस्ती टोलमा बस्दै आउनुभएको पनि म हजुरलाई जनाउन चाहन्छु। र हजुरले पनि क्यान्सर पीडित महिमा आलेलाई आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने अवश्य पनि उहाँलाई पनि आर्थिक सहयोग गरेर उहाँलाई केही दबाई मूलोको लागि आर्थिक सहयोग गरिदिनु लागि पनि हार्दिक अपिल गर्न चाहन्छौँ।
दुःख घडीमा भए पनि सम्पूर्णलाई नमस्कार। र आज हामी दुःख घडीमा सामेल भइरहेका छौँ। भोलिको दिनमा यस्तै दुःख घडीमा सामेल हुनु नपरोस्, सुखको दिनमा मात्रै भेट्नु परोस्। र धेरै कुरा नभनिकन उहाँ हाम्रो गुरुजी ओमबहादुर आलेज्यूको, स्वर्गीय ओमबहादुर आलेज्यूको मृत आत्माले स्वर्गमा बास होस्। हामी सबैको त्यही नै प्रार्थना गर्दै आजका के अरे शोकसभा पनि समाप्त भएको म सम्पूर्णलाई अवगत गराउँदै बिदा हुन्छु। धन्यवाद।
घडीमा अलिकति केही भने सहयोग गरौँ, आर्थिक सहयोगहरू गरौँ भन्ने एउटा सोच राखेर हाम्रो आज जति जो सहयोग गर्नुभएको छ हाम्रो युकेबाट हाम्रो हवलदार प्रेम कुमार लामा, जो पिके लामा हुनुहुन्छ हाम्रो, उहाँले जो आर्थिक सहयोग पहिले पनि गर्नुभएको थियो र अहिले पनि यो दुःखको घडीमा हाम्रो भान्जीसँग एकदमै राम्रो उहाँको चाहिँ बात भइरहेको छ। र यो आज बाबा मात्रै होइन क्यान्सर पीडित, हाम्रो छोरी पनि आज यसरी क्यान्सर पीडित हुँदाखेरिमा हामीले छोरीको लागि पनि केही बचाउ अभियान हामीले गर्नुपर्छ। हाम्रो छोरीको लागि केही आर्थिक सहयोग गरेर हामीले जति हुन्छ छोरीलाई हामीले चाहिँ यो हाम्रो यो स्वर्गरूपी यो संसारमा अगाडिहरू आउने दिनहरूमा पनि राम्रो चाहिँ राम्रो राम्रो कुराहरू देखाउनुपर्छ, बुझाउनु सम्झाउनुपर्छ। राम्रो कुराहरूमा चाहिँ हाम्रो छोरीले पनि भाग लिन सक्नुपर्छ र उहाँको पनि सहभागिता हुनुपर्छ। र हुनसक्छ मान्छेलाई बिमार लाग्छ, तर बिमारसँग लड्ने चाहिँ एउटा क्षमता हुनुपर्छ, त्यो लागि हामीले मनोबल दिनुपर्छ भन्ने एउटा सोच राख्दै हामीले धेरै आर्थिक सहयोगहरू गर्ने अभियानहरू चलायौँ र कति सहयोगहरू आए हाम्रा संस्थाहरूबाट, हाम्रो संस्थाबाट पनि आयो भने हामी व्यक्तिगतबाट पनि धेरै सहयोगहरू हामीले गर्दै आयौँ, उहाँलाई आर्थिक सहयोगहरू गर्दै आएका छौँ। र किनभने यो प्रत्यक्ष रूपमा यो हामीले देखिरहेको कुरा हो, दुःख छ, पीडा छ, उहाँलाई चाहिँ पीडा दुःखमा हामीले चाहिँ अवश्य पनि साथ दिनुपर्छ भन्ने एउटा चाहिँ हाम्रो सोच रहेर हामीले चाहिँ यो सहयोगहरू गर्दै आएका छौँ। र यसमा अहिले पनि हाम्रो युकेबाट आफ्नो व्यक्तिगत रूपमा हाम्रो हवलदार प्रेम कुमार गुरुङज्यू जो पिके लामाज्यूले छोरीको लागि अब बाबा त ठिकै छ भइगयो भने जो हुनु थियो भइहाल्यो, अब त्यसलाई हामीले चाहिँ दोबारा चाहिँ रोएर कराएर त्यसलाई दुःख मन गरेर त्यो हामी चाहिँ बिसुरु यो चाहिँ बिहोसी भएर हामीले त्यो चाहिँ अब टर्ने कुरा छैन, यो टर्नु थियो यो हुनु थियो भइहाल्यो। अब यसलाई चाहिँ अलिकति हामीले सान्त्वना दिनुपर्छ। हामीले उहाँबाट अलिकति हामीले बाबाले जो हामीलाई सिकाउनु भयो, जो देखाउनु भयो त्यो मार्गमा हामी लाग्नुपर्छ। अब हामी रोएर हामी बिहोस भएर हामी चाहिँ बाबाको चाहिँ पछाडि लागेर अब चाहिँ हुने केही पनि छैन, जो हुनु भइहाल्यो। यसलाई चाहिँ अलिकति छोरीको लागि पनि हामीले केही गर्नुपर्छ अब भन्ने सोच लिएर हाम्रो चाहिँ 5449 790 हवलदार प्रेम कुमार गुरुङ साहबले छोरीको लागि भनेर रु 10,000 रुपियाँ पठाउनु भएको छ। यो बाबाको जो आफ्नो चाहिँ क्रियाकार्यहरूमा त्यो जति खर्च हुन्छ यसले अलिकति भने पनि मलम लाउने एउटा चाहिँ हुन्छ कि भन्ने सोच कारणले गर्दा 10,000 रुपियाँ पठाउनु भएको छ। अब भने त्यस्तै हाम्रो 5450 939 नायक लोकबहादुर गुरुङ जो अहिले उहाँ लामो चौरमा बस्नुहुन्छ साहबले पनि 2,000 रुपियाँ दिएर चाहिँ हामीलाई छोरीको लागि भनेर आर्थिक सहयोग गर्नुभएको छ। यो 2,000 रुपियाँ त पहिले उठेको थियो, मैले यहाँ दिन भ्याएको थिइनँ छोरीलाई, मैले हालिसकेको थिएँ मेरो हाम्रो ग्रुपमा। तर यो 10,000 रुपियाँ चाहिँ हिजो मात्र हाम्रो चाहिँ प्रेम कुमार गुरुङज्यूले पठाउनु भएको छ। त्यो पनि म अहिले छोरीलाई यही हाम्रै मञ्चबाट चाहिँ छोरीलाई म हस्तान्तरण गर्न चाहन्छु। अब भने यस्तै आउँदा सहयोगहरू आउँदा दिनहरू पनि यस्तै सहयोगहरू हजुरहरूले गरिदिनु होला। हजुरहरूको जो आफ्नो इष्टमित्रहरू छ, आफ्नो सङ्घ संस्थाहरूलाई पनि यो कुराहरू बुझाइदिनु होला। किन भन्दा अहिले छोरा हुनुहुन्छ, नाति हुनुहुन्छ, ऊ पढाइ गर्दै हुनुहुन्छ। अब बिचरा छोरीको केही पनि छैन आय स्रोत, आम्दानी केही पनि छैन, छोरी पनि रोगबाट नै पीडित हुनुहुन्छ है। अब जो हामी सम्पूर्णलाई थाहा भएको कुरा हो। र छोराको पढाइको लागि पनि हामीले केही पहल गर्नु परेको छ, अनि छोरीको चाहिँ उपचारको लागि पनि केही पहल गर्नु परेको छ। किन भन्दा मैले पहिले नै भनिसकेको थिएँ, छोरीको लागि हाम्रो चाहिँ ECHSबाटै भइरहेको छैन। किन भन्दा छोरीको पनि विवाह भइसकेको र उहाँको चाहिँ श्रीमानको पनि पहिले नै देहान्त भएको, मरिसक्नु भएको कारणले गर्दाखेरिमा उहाँको पनि उपचार चाहिँ सरकारबाट हुन सकेको छैन, हाम्रो भारत सरकारबाट हुन सकेको छैन। त्यस कारणले गर्दा अब आउँदा दिनहरूमा छोरीलाई हामीले लिएर हिँड्नुपर्ने हाम्रो चाहिँ अभिभार छ। यसमा चाहिँ हामी सबैले चाहिँ यो लिएर हामीले हिँड्नुपर्ने चाहिँ हाम्रो अभिभार भएको कारणले गर्दा सबैले यो सम्झिदिनु होला। हजुरको सङ्घ संस्थाहरू होला, हजुरको कोही विदेशमा कहीँ मान्छेहरू हुनुहुन्छ भने, जस्तै सही मनका भावनाका मान्छेहरू हुनुहुन्छ भने उहाँलाई पनि आवाज दिइदिनु होला, ताकि उसको चाहिँ 1-2 रुपियाँले गर्दा उहाँको चाहिँ ज्यानमा अलिकति, उहाँको शरीरमा अलिकति मनोबल बढ्ने, अरू उहाँको चाहिँ उपचारमा अलिकति सहज हुन जान सक्छ। त्यस कारणले गर्दा यसमा चाहिँ हजुरहरूले पनि यसो पहल गरिदिनु होला भन्दै 1000 रुपियाँ पनि हाम्रो संस्थाका उपाध्यक्ष सुब्दरानी क्याप्टेन कुमरा साहबलाई म विनम्र गर्न चाहन्छु। यो पनि छोरीलाई चाहिँ छोरीको हातमा दिएर छोरीको चाहिँ मनोबलहरू उच्च गरिदिनु होला कि म विनम्र गर्न चाहन्छु। साथै छोरी हाम्रो महिमा आले जसले चाहिँ ग्रहण गरिदिनु होला म विनम्र गर्न चाहन्छु। ल छोरी है, ल ल है, अब ल सानो मन नगर छोरी है, ल हुन्छ आत्तिने होइन है, ठिक छ, जो हुनु छ भइहाल्यो अब है, त्यो त सानो मन नगर छोरी है, ल ल।
है। ल अब आफ्नो लागि
अब भन्दै हाम्रो उपाध्यक्ष साहबले चाहिँ आजको कार्यक्रम समापन गरिसक्नु भएको छ। फेरि पनि म यो हस्तान्तरण गर्ने कारणले गर्दा म बोल्न पऱ्यो है। अरू पनि हाम्रो सहयोगी मनहरू यहाँ साहबहरू गुरुजीहरूले भन्नुभएको थियो, उहाँहरू हुनुहुन्छ भने छोरीको हातमै दिइदिनु होला, अरू मलाई यहाँ नाम लेखाइदिनु होला है।
खुट्टा जोड बिचरा यहाँ आएर नि भन्नुभएको थियो।
होइन बाबु, त्यतिखेर हामीले भनिसकेका थियौँ छोरी है।
होइन होइन होइन, बाबाको इच्छा नै थियो कि मैले पल्टनमा केही गर्न पाएको छैन भन्नुभएको थियो।
त्यसलाई तिम्रो त बाबु
अनि त्यो पनि
अब उहाँको इच्छा लास्ट इच्छा नै अस्ति त्यहाँ पनि एकदमै कोसिस गरेको थियो, अब लास्टमा पनि त्यो भनेर जानुभयो
यहाँ आएर नि भन्नुभएको थियो, यहाँ आएर नि भन्नुभएको थियो।
बाबाले त्यतिखेर नै भन्नुभएको बिचरा, त्यतिखेर हामीले होइन यो पैसा हजुरको उपचारमा लाउनु नि त भनेर हामीले भनेका थियौँ त्यतिखेर नै है।
अनि बाबाको अनि मैले पल्टनमा केही
अब बाबाले फेरि जाने बेला पनि यो भन्नुभएको छ भने कसो गर्ने त अब
होइन, यहाँ एकदम उस गर्नु,
किन अब अन्तिम इच्छा नै उहाँको त्यो रहेपछि फेरि अब नलिएर पनि ठिक हुन्छ होइन,
नगर भाइ।
मैले पल्टनमा केही नै गर्न सकेन यसो भन्नुभएको थियो कि आएर अनि
अनि त्यतिखेर अब बाबालाई हामीले उस गरेका थियौँ है, होइन त्यो हुँदैन भयो छोरी, नगर
होइन होइन बाबा प्लिज राखिदिनु, होइन
नत्र त हुँदिनुहोस्
बाबु हजुर।
होइन बाबा
अब होइन बाबाले हाम्रो संस्थालाई दिनुभयो, धेरै धन्यवाद, संस्थामा हामीले लिइसक्यौँ। हजुर यो फेरि हजुरको उपचारको लागि गरे हुन्छ है, हजुरको पनि उपचारको लागि मान्यौँ हजुर, उपचारलाई त्यो गरौँ है है ल बाबु है, त्यतिखेर है अब लियौँ हामीले है, फेरि त्यो गरौँ होइन है है त्यो गर्नु भएन त।
यस्तो नानी ठिक छ, हामीले बाबासँग लिएको माने होइन, अब तपाईँको उपचारलाई फेरि त्यो तपाईँलाई गर्नु है, है सोधेँ है, ल है ल बाबासँग लियो अनि तपाईँको उपचारको लागि फेरि हामीले संस्थाबाट तपाईँलाई दिएँ है, होइन तपाईँले भन है, होइन, लिएको।
हामीले लियो, हामीले लिइसक्यो,
यसरी 54 36 690 हवलदार ओम बहादुर आले साहबले हाम्रो 650 भूतपूर्व परिवार संस्थाको लागि आफ्नो मृत्यु हुनुभन्दा पहिला छोरी हाम्रो पल्टनको संस्थाको लागि केही पैसा हस्तान्तरण गरिदिनु होला भनेर भन्नुभएको थियो। तर हाम्रो सम्पूर्ण आज उपस्थित भएका साहबहरूबाट यो निर्णय भयो कि त्यो पैसा हाम्रो संस्थामा हालेर फेरि त्यही पैसा फेरि हामीले छोरीको उपचारको लागि आज त्यही पैसा फेरि हामीले छोरीको हातमा दिएको पनि म हजुरलाई बताउन चाहन्छु। साथै हामी अति भावुक रह्यौँ। आज हामीले हाम्रो वयोवृद्ध, हाम्रो संस्थाका वयोवृद्ध सदस्यलाई हामीले आज गुमाउनु परेको छ र हामीहरू उहाँको घरमा गएर यसरी उहाँको चाहिँ तस्बिरमा हार्दिक श्रद्धाञ्जली दिँदै आज फेरि अब हामीहरू खाजा ग्रहण गरी हामी फिर्ती सवारी पोखरातिर आउँदैछौँ र आउँदा दिनहरूमा यस्ता दुःखका घडीहरूमा हाम्रो यो भेट हुन नपरोस् भन्दै आज हामीहरू फेरि अन्तिम भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै ओम बहादुर आले साहबले सधैँ भगवान बुद्धको साथ, भगवान परमेश्वरको साथमा स्थान पाइरहोस् भनी हामी सम्पूर्ण 650 भूतपूर्व परिवारको तर्फदेखि हाम्रो ओम बहादुर साहबलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ।
ल ल ल ल फेरि भेटौँ ल है।
अब यताबाट सर्लकै घरमा नपसे नि यताबाट यता निस्क्यो नि भयो कि यहाँबाट छ बाटो छ यहीँबाट हो।
होइन टाढै छ। ए ल ल जाऊँ ल जाऊँ ल जाऊँ ल ल जाऊँ ल जाऊँ।
यो घर हो हाम्रो स्वर्गीय हवलदार ओम बहादुर आले साहबको घर। यो नयाँ बस्ती भनाडिक 29मा पर्दछ। भने अब छोरी पनि क्यान्सर रोगले नै पीडित हुनुहुन्छ। हजुर सम्पूर्णले हार्दिक अपिल गर्न चाहन्छौँ कि हजुरहरूले पनि सङ्घ संस्था या व्यक्तिगत कसैले पनि आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने अवश्य छोरीको उपचारको लागि सहयोग गरिदिनुलाई पनि हार्दिक अपिल गर्न चाहन्छु। हस्त धन्यवाद। Bye bye.